खोजेको कक्षा चाहिँ कस्तो हो भन्नुहुन्छ भने प्राविधिक धारलाई चाहिँ विशेष गरी प्राविधिकतर्फ स्वास्थ्य है, हामीले जोडेको चाहिँ अहिले स्वास्थ्य मात्रै छ, स्वास्थ्य लगायत अन्य पनि क्षेत्रहरू जोडिन सक्नुहुन्छ। स्वास्थ्यतर्फ चाहिँ चौथो र पाँचौं तह, चौथो तह यसमा चाहिँ के त अनमी र अहेब, अनि त्यस पछाडि गएर पाँचौं तहमा चाहिँ पाँचौं तहको चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ स्टाफ नर्स र हेल्थ असिस्टेन्ट। यतिको विद्यार्थीहरू चाहिँ यहाँ हुनुहुन्छ हामीसँग यो जुममा। यसभन्दा फाल्टो तपाईँहरू, ओहो ल नानीपाट राई नमस्ते, कञ्चन कुमारीलाई पनि नमस्कार। यति चाहिँ हुनुहुन्छ। यसको योभन्दा यसको फाल्टै चाहिँ तपाईँहरू ल्याब टेक्निसियन होइन, ल्याब टेक्निसियन प्लस अब केही केही रेडियोग्राफर पनि होइन, रेडियोग्राफरहरू पनि जोडिनु भएको छ। मलाई लाग्छ यतिजना जोडिनु भएको छ। यसको भन्दा फरक चाहिँ तपाईँहरू यदि असिस्टेन्ट सब इन्जिनियर हुनुहुन्छ, सब इन्जिनियर हुनुहुन्छ भने पनि यो कक्षा एप्लिकेबलै हुन्छ। तपाईँहरू जो चाहिँ यदि असिस्टेन्ट सब इन्जिनियर हुनुहुन्छ होइन, त्यस पछाडि सब इन्जिनियर हुनुहुन्छ, सब इन्जिनियर भयो, यता पछि गएर अमिन, अनि त्यस पछाडि गएर यो पशु प्राविधिक भयो, भेटनरीतर्फ पशु प्राविधिक लगायतले पनि यो सिलेबस पढ्नुपर्छ। सबैलाई समेट्ने गरी यो सिलेबस हामीले चाहिँ के गर्न खोजेका छौँ त भन्दा छलफल गर्न खोजिरहेका छौँ। अब त्यसो भएदेखि तपाईँहरू कति धेरै नयाँ हुनुहुन्छ, कोही कोही चाहिँ पुरानो पनि हुनुहुन्छ। सिलेबसको कुरा गर्नुहुन्छ भने सबै तहको सिलेबस गण्डकी प्रदेशमा नयाँ सिलेबस लागू भएको छ। गण्डकी प्रदेशमा अब के थियो त भन्दा यसरी जान्छु म, तपाईँलाई सिलेबस वाइजमा केही कन्फ्युजन छ भनेदेखि अब एउटा सङ्घको कुरा गरौँ। सङ्घमा के छ त भन्दा सङ्घमा चाहिँ जीके र पीएम मात्रै छ। त्यस पछाडि गएर गण्डकी पछि कोशीमा जाउँ। कोशीमा चाहिँ तपाईँको के छ भन्दा खण्ड सी भन्ने छ, कानुनको पाटो। तपाईँहरू खण्ड सी धेरै भन्नुहुन्छ, यसमा ऐन र कानुन छ कोशीको लागि। मधेसमा हेर्नुहुन्छ भने मधेसमा त्यत्रो धेरै विज्ञापनहरू खुलेको छैन, मधेसमा जब बेस मात्रै छ। अब स्थानीय तहहरूको पनि भ्याकेन्सी खोलाउने भन्ने खालको कुरा छ। हो, गोविन्द भाइले ठिकै भन्दै हुनुहुन्छ। म हजुरलाई जम्मै आज जीकेको क्लास कति टाइममा सकिन्छ सर भन्नुभएको छ। म सबै कुराहरू ए मधेसमा नै चेन्ज भइसक्यो अक्षय भाइ, मधेसको मैले हेरेको छैन, मधेसको चाहिँ मैले हेरेको छैन है, मधेसको हेरेको छैन। मधेसमा के छ अक्षय भाइ? जीके पीएम पनि राखे के, अब करिब करिब जीके र पीएम नै राख्ने हो, नभए पनि जब बेस्ट मात्रै थियो। मधेसपछि बागमती, बागमतीमा चौथो तह खुल्दैन, चौथो तह छैन, यसमा छैन। पाँचौँमा चाहिँ जीके र आइक्यू छ है, पाँचौँमा के छ? जीके प्लस आइक्यू छ। अब यहाँ मैले यसो प्र्याक्टिस भइराखेको कुरा तपाईँलाई भन्छु, केही नयाँ तपाईँहरू हुनुहुन्छ भने ओके सब छ, जीके आइक्यू पीएम, ल ओके ओके। त्यसो भए मधेसमा पनि जीके आइक्यू पीएम छ भन्दै हुनुहुन्छ, जीके पीएम छ। अब यहाँ पाँचौँमा चाहिँ जीके र आइक्यू पीएम पनि छ, प्लस पीएम पनि छ। त्यस पछाडि गएर बागमती पछि लुम्बिनी, लुम्बिनीमा के छ भन्नुहुन्छ भने दुइटै खुल्छ, यसमा पनि जीके र पीएम मात्रै छ। कर्णालीमा पनि, कर्णाली हेर्नुभयो भने कर्णालीको जीके र पीएम मात्रै छ। अनि सुपमा हेर्नुभयो भने सुदूरपश्चिममा चाहिँ जब बेस मात्रै होला, हेर्नु भएको छ सिलेबस। सुदूरपश्चिममा के छ? क्लास कति बजेसम्म हुन्छ सर, सेकेन्ड क्लासमा लिनुपर्ने भन्नुभएको छ। सबै कुराहरू हामी डिस्कस गर्छौँ, अलिकति थोरै हामी सिलेबसलाई थोरै छलफल गर्न खोजेको मात्रै हो, अरू केही पनि होइन। दिपेन्द्र भाइ ल भर्खरै मात्रै कोशीको रिजल्ट आएको छ, धेरैजना पास हुनुभएको छ कोशीबाट, कर्णालीको पनि थुप्रो पास हुनुभयो। यसै पाला नयाँ सिलेबस लागू भए पछाडिको कक्षा भएपछि हो। त्यसो हुँदाखेरि सरसर्ती अब तपाईँहरूले के हेर्नु पर्यो भने अब चौथो तहले चाहिँ अब करिब करिब आइक्यू पढ्नु नपर्ने जस्तो वातावरण छ चौथो तहले चाहिँ। पाँचौं तहको हुनुहुन्छ स्टाफ नर्स र एचए भने बागमतीको लागि आइक्यू छँदै नै छ। अब यो सबैमा लागू हुने कोर्स चाहिँ तपाईँहरू यदि स्थानीय तहहरूमा काम गर्दै हुनुहुन्छ भने जीके र पिएम सबै ठाउँमा लागू हुने भयो। जीके र पिएम सबै ठाउँमा लागू हुने भयो। कोशीमा खण्ड सी भनेर कानुनको पाटो पोहोर मात्रै जोडेको हो। यसमा रिटर्न सब्जेक्टिभ पनि छ, 40 मार्क्सको अब्जेक्टिभ पनि छ। यो कोशीको फरक पाटो भयो, नभए अरू सबै ठाउँमा तपाईँहरूले जीके र पिएम चाहिँ कम्प्लिटली पढ्नुपर्ने भयो। जीके र पिएम हजुरहरू सबैले जुनसुकै ठाउँमा पनि पढ्नुपर्छ। मलाई लाग्छ सुदूरपश्चिममा जब बेस्ट मात्रै छ होला। अब बिस्तारै बिस्तारै चाहिँ सङ्घीय सिलेबसलाई नै फोकस गरेर के होला त भन्दा अन्ततिर पनि यही सिलेबस लागू होला। तपाईँहरूले चाहिँ यही एउटै सिलेबस, अब सिलेबस चाहिँ एकदम चेन्ज भइरहेको छ, एउटै सिलेबस पढ्नु पर्यो नि भन्नुभएको छ होइन। पाँचौँ तहलाई मात्रै राखेर तपाईँहरूको आइक्यू क्लास हुन्छ, पिर नगर्नु होला, क्लास हुँदैन भन्ने कुरै भएन होइन। त्यस्तो छ यो कुरा। अब यसमा चाहिँ अब यही सिलेबसको सेरोफेरोमा हामी रहेर के गर्छौँ त अध्ययन गर्छौँ। अब तपाईँहरू कतिपय चाहिँ अलिकति केही समय अगाडि पढ्नु पनि भएको छ, एक दुई पटक प्रयास गरेर अझै राम्रो यो पटक गर्छु भनेर आउने हुनुहुन्छ, केही केही चाहिँ नयाँ पनि हुनुहुन्छ। अब तपाईँहरू नयाँलाई चाहिँ जो जो नयाँ हुनुहुन्छ, नयाँले चाहिँ के गर्नु भएको छ भने सिलेबस पनि धेरैलाई थाहा छैन, के हो जीके पनि थाहा छैन, के हो पिएम पनि थाहा छैन, के हो आइक्यू पनि थाहा छैन। अब के छ भन्दाखेरि अहिले चाहिँ तपाईँहरू स्वास्थ्य कर्मी भए पनि दुईटा कुरा हुने भयो, एउटा जब बेस्ड हुने भयो। जब बेस्डको क्लास तपाईँहरूले पढिराख्नु भएको छ, डिएन सरले पनि सिलेबस एक्सप्लेन गर्ने क्रममा भन्नुभएको छ, डिएन सरले अनि हाम्रो सब चाहिँ स्टाफ नर्सको चाहिँ म्यामहरूसँग तपाईँहरूले पढिराख्नु भएको छ। जब बेस्ट भनेको जेनरली तपाईँहरूले स्कुल कलेजतिर पढेकै कुराहरू जब बेस्टमा पर्यो। यतापट्टि चाहिँ के छ त भन्दा त्योभन्दा फाल्टो चाहिँ जीके र जेनरल नलेज, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन भन्ने छ, जीके है जेनरल नलेज। अब सामान्य ज्ञान भन्ने चाहिँ अब सामान्य ज्ञानबाट तपाईँहरूलाई करिब करिब अब 15वटा जति प्रश्न सोध्ने हो होइन, 15वटा जति प्रश्न सोध्ने हो, जम्मा 25 मार्क्सको कुरा छ। फोर्थ लेभलको गण्डकीमा आइक्यू छ कि नाइ सर भन्नुभयो, तपाईँहरूलाई मैले त्यसो कुरा गर्दैछु, फोर्थ लेभलको कुरा गर्दैछु। गण्डकीमा फोर्थ लेभलको अब खुल्ने अर्को महिना होला, यसपाला भर्खरै उसको चाहिँ चेन्ज गर्यो, स्टाफ नर्स र एचए को चाहिँ चेन्ज गरेपछि अब गण्डकीमा अनमी अयबको पनि चेन्ज गर्ला भन्ने अनुमान हो। अब हेरौँ, खुल्नुभन्दा अगाडि थाहा भइहाल्छ। करिब करिब चाहिँ हट्छ कि भन्ने लागेको छ मलाई, फोर्थ लेभलमा पनि हट्छ कि भन्ने लागेको छ। अब त्यसो हुँदा अब सामान्य ज्ञान जीकेमा चाहिँ के के पढ्नुपर्छ भन्ने कुरा हजुरले लाग्ला। जीकेमा धेरै टपिकहरू छन्, थोरै होइन थुप्रो टपिक छन्। टपिकको कुरा गर्नुहुन्छ भने एकदमै धेरै टपिकहरू हामीले छलफल गर्नुपर्छ। गण्डकीमा यसपाला पाँचौँ तहमा त केही केही नयाँ एउटा दुईटा थपेको पनि छ, तर सबैमा कमन तपाईँहरू चाहे शिक्षक सेवा तयारी गर्ने हुनुहोस्, चाहे तपाईँ चाहिँ यो प्राविधिक लोकसेवाको तयारी गर्ने हुनुहोस्, चाहे चाहिँ तपाईँ यता प्रशासनको तयारी गरे पनि सबै टपिकहरू चाहिँ एउटै कमन टपिक हो। प्रश्नको कठिनाइ स्तर चाहिँ तलमाथि फरक पर्न सक्छ। अब हामी चाहिँ स्वास्थ्य कर्मी हो, थोरै सोध्छ भनेर गइयो भने हाम्रो चाहिँ पुरा चाहिँ हाम्रो चाहना पुरा नहुन सक्छ। किनभने जीके भने पछाडि जहाँबाट पनि सोधिराखेको छ, कुनै क्वेसन सजिलो कुनै क्वेसन गाह्रो दुइटै छ। तपाईँले अलिक डिटेलली पढ्नु पर्यो। सामान्य ज्ञान पढ्दा यसमा चाहिँ हाम्रो सामान्य ज्ञान अलिकति हामीले के गर्नु पर्यो भन्दा एकदम डिटेल तपाईँले पढ्नुपर्छ। अब डिटेल पढिएन भनेदेखि चाहिँ जहाँ छोडो त्यहीँबाट आउँछ। त्यही भएर के गर्नु पर्यो भन्दा यसको हामीले चाहिँ डिटेल अध्ययन गर्नु पर्यो, मजाले अध्ययन गर्नु पर्यो। अब अध्ययन गर्दा पहिलो पटक पढ्नेलाई अलिकति गाह्रो पनि हुनसक्छ, तपाईँहरू बिर्सन सक्नुहुन्छ। अब कहिलेकाहीँ टाइप 1 को मात्रै क्वेसन नसोधेर टाइप 2 को जोडा मिलाउने पनि सोधिराखेको हुन्छ, काहीँ काहीँ ठिक बेठिक लाउने पनि सोधिराखेको हुन्छ। त्यही भएर त्यतिखेर तपाईँहरूले चाहिँ के हो त भन्दा एकदम स्पेसिफिक तरिकाले घोकेर मात्रै पढेको भएर तपाईँहरूलाई पुग्दैन। यहाँ चाहिँ के गर्नु पर्यो त भन्दा चाहिँ कन्सेप्ट लिँदै पढ्दै गर्नु पर्यो, कन्सेप्ट लिँदै पढ्दै गर्ने। कन्सेप्ट लिँदैन भनेदेखि चाहिँ के हुँदैन त भन्दा क्वेसन चाहिँ कहिलेकाहीँ अलिकति ट्विस्ट गर्यो भने हामी त्यसलाई सल्भ गर्न सक्दैनौँ। बुझ्नुभयो कि भएन? कन्सेप्ट लिएर पढ्नुभयो भने तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ, कन्सेप्ट लिएर तपाईँहरूले चाहिँ पढ्नु भएको छैन भने सल्भ नै गर्न सक्नुहुन्न। एउटा सामान्य इक्जाम्पल तपाईँलाई दिन्छु। जस्तो एउटा प्रश्न बारम्बार सोध्छ, नेपालमा संसद भन्ने छ होइन, संसद सुन्नु भएको छ तपाईँहरूले कि छैन सुन्नु भएको संसद? अब संसदमा के सोध्छ भन्दाखेरि चाहिँ अब जस्तो सङ्घीय संसदमा कतिजना सांसद हुन्छन् भन्छ। सङ्घीय संसदमा कति सांसद रहन्छन् भन्ने एउटा प्रश्न इक्जाम्पल मात्रै दिएको, कति सांसद रहन्छन्। तपाईँहरूलाई पढ्ने तरिका मात्रै आज अलिकति थोरै म सिलेबसको बारेमा एक्सप्लेन गर्छु। सङ्घीय संसदमा कति सांसद रहन्छन् भन्ने क्वेसन आयो। हजुरलाई थाहा छ कतिजना रहन्छन्? यसको एन्सर थाहा छ त? ए 165, बी 275, सी 334, डी 110। ल कसले लाउनुहुन्छ यसको एन्सर? ट्राई गर्नु त। जो लाइभमा हुनुहुन्छ भने पनि कमेन्ट गर्नु होला। तपाईँहरूले कमेन्ट गर्नुहोस् त, कसैलाई थाहा छ? ल ओके, शिव भाइ, प्रभा, त्यस पछाडि क्रिस्टल, जमुना, गोविन्द, अक्षय भाइ, हजुरको मिलेन, अप्सनै भएन। नानीपाट, आरती, सुषमा, क्रिसला पनि आउनु भएको छ। क्रिसला, देवी, विमला, पवित्रा, रेजिना। ल के लाउने सङ्घीय संसदमा कति हुन्छन्? ल ओके, यसो हजुरले यो हाम्रो न्यू भिजनको पेजबाट यो लाइभ पनि गइराखेको छ, सेयर पनि गरिदिनुहोस् ल। अलि साथीभाइ आजबाट कक्षा सुरु भयो भन्ने इन्फर्मेसन पुर्याउनु पर्ने छ, त्यही भएर हजुरले सेयर गरिदिनु होला ल, सबैजनाले एकचोटि सेयर गरिदिनुहोस् न ल। अब के गर्ने त यसमा? यसबाट तपाईँहरू अनिवार्य रूपमा सफल हुनुपर्छ। यसमा अब जति तपाईँहरू अलिक जति वर्षहरू पछि पढ्दै जानुहुन्छ कोटा कम खुल्न सक्छ। धेरै कोटा खुलेको बेलामा भयो भने कम्पिटिसन अलिकति कम हुन्छ। हुन त एउटैले पनि तपाईँलाई त चाहिने एउटा कोटा हो, तर हजुरले चाहिँ एउटाले होइन सबै खोज्नुपर्ने छ नि त, सबैभन्दा चाहिँ टप हुनुपर्ने छ। कहिलेकाहीँ एउटै उत्तिकै जान्ने भयो भने एउटा कोटाबाट चिप्लन सक्छ। अब पोहोरभन्दा यसमा अलिक कम अलिक कम खुल्ने, सङ्घीयता लागू भइसके पछाडि अयबनमी धेरै खुलिराखेको छ, केही केही प्रदेशहरूमा खुल्न बाँकी छ। जस्तो के अरे मलाई लाग्छ सुदूरपश्चिम र मधेसको ठुलो सङ्ख्यामा विज्ञापन आएको छैन, त्यहाँ पनि आउने छ। तपाईँहरूले तयारी विज्ञापन खुलेपछि पढ्न थाल्नु भने तपाईँको तयारी पुग्दैन नि त। धेरै नै सफल भइसक्नु। मैले यो 2-3 वर्षको उसमा समयमा यो जीके र पीएम लागू भएपछि पास गर्न एकदमै गाह्रो लाग्छ भन्ने भाइ बहिनीहरू पनि सफल हुनु भएको छ क्या, एकदमै धेरै राम्रो भएको छ। अनि अक्षय भाइले भन्नुभएको जीके जतिले बुझे पनि लास्टमा रट्नै पर्छ भन्नुभएको छ। तपाईँको कुरा ठिकै हो, नरटी त के पो होला र, तर कन्सेप्ट राखेर चाहिँ रट्नु पर्यो। अक्षय भाइको कुरा ठिकठाकै छ। जस्तो अब यहाँ हेर्नु है, यहाँ हजुरले सबैले 275 भन्नुभएको छ होइन, 275 भन्नुभएको छ। अब बी भन्ने धेरै हुनुहुन्छ, अरू त भन्नु भएन। त्यही त यहाँ अब हेर्नुहोस् है त, सङ्घीय अब यसरी बुझ्ने हो, यो सबै एन्सर तपाईँहरू काहीँ न काहीँ म्याच हुने एन्सर हो। म एकचोटि यहाँ हेर्छु, यहाँ सुन्नु। सङ्घीय संसद भनेपछि नेपालमा, सङ्घीय संसद भनेपछि नेपालमा दुईटा संसद पर्छ, हेर्नुहोस् है, दुईटा संसद पर्छ है। हेर्नु, एउटा पर्छ प्रतिनिधि सभा, सुन्नु भएको छ, प्रतिनिधि सभा भन्ने पर्छ। अर्को के पर्छ? राष्ट्रिय सभा भन्ने पर्छ। राष्ट्रिय सभा हेर्नुहोस्, अब प्रतिनिधि सभामा कतिजना सांसद हुन्छन् भन्दाखेरि चाहिँ यो प्रतिनिधि सभामा दुई तरिकाले सांसद निर्वाचित हुन्छन्। एउटा प्रत्यक्ष निर्वाचित सांसद भन्ने हुन्छ, अर्को चाहिँ के हुन्छ त भन्दा यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ समानुपातिक सांसद भन्ने हुन्छ यो अर्को। अब यसमा के हुन्छ, प्रत्यक्ष निर्वाचित कतिजना हुन्छन्? 165 जना हुन्छन्। समानुपातिक निर्वाचित कतिजना हुन्छन्? 110 जना हुन्छन्। त्यही भएर यो दुइटैलाई प्लस गरियो भने 275 जना हुन्छ। भने राष्ट्रिय सभामा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने प्रत्येक प्रदेशबाट 8 जनाको दरले 56 जना, 3 जना राष्ट्रपतिले मनोनित गर्ने भनेर चाहिँ जम्मा 7 प्रदेशबाट 56, 7 प्रदेशबाट 56 प्लस मनोनित 3 भन्ने हुन्छ। यहाँ चुनाव मनोनित 3 गरेर जम्मा कति हुन्छ त? 56 3ले 59 जना हुन्छ। अब यहाँ हेर्नु त, त्यसो भए अब के हुने भयो त एन्सर हो? अब के छ भने त्यसो भए यहाँ हेर्नु त, अब सङ्घीय संसद भन्ने बित्तिकै कतिवटा पर्यो? दुईटा पर्यो। एउटा पर्यो प्रतिनिधि सभा, अर्को के पर्यो? राष्ट्रिय सभा पर्यो। प्रतिनिधि सभामा कतिजना भए त? 275 जना। राष्ट्रिय सभामा कति भए त? 59 जना। सङ्घीय, अब हाम्रो प्रश्न के थियो एकचोटि ब्याक हुनु त, अलिकति ब्याक हुनु त। ल हेर्नु, सङ्घीय संसद भनेको छ यहाँ।
यहाँ प्रतिनिधि सभा पनि भनेको छैन, राष्ट्रिय सभा पनि भनेको छैन। भनेपछि त सङ्घीय संसदमा अब कति लाउनु पर्ने रहेछ भन्नु त? अब कति लाउनुहुन्छ सङ्घीय संसदमा, कति लाउनुहुन्छ अब सङ्घीय संसदमा अब कति लाउने? यसो कमेन्ट आओस् त। ओके, जमुना बहिनी गुड, जमुना बहिनी गुड। अरूले पनि कमेन्ट गर्नुहोस् अब कति हुने हुनुभयो। प्रभा गुड, अघि अर्कै भन्ने हुन्थ्यो। गोविन्द पनि गुड, क्रिसला पनि गुड, पुष्पाको पनि ठिक छ, सरिनाको पनि ठिक छ, सुषमाको पनि ठिक छ, सरिताको पनि ठिक छ, साइमनको पनि ठिक छ, प्रभा मिलिसक्यो, आरती ओके, विमला, गङ्गा, पवित्रा, ल अर्पणा, प्रतिभा, शिबु। अब हेर्नुहोस् त, अब त हजुर सबैले सी भनिराख्नु भएको छ, अब सबैले सी भन्नु भएको छ। हेर्नु त, सङ्घीय संसद भन्ने बित्तिकै के गर्नु पर्यो त? 275 कहाँ हो? प्रतिनिधि सभामा। 59 कहाँ हो? राष्ट्रिय सभामा जोड्दा 334 जना पुग्यो नि त, होइन र? भन्नु त, पुग्यो कि पुगेन? 334 पुग्यो। अब धेरैजनाले के लगाउनु भयो? अमृताले पनि ओके। धेरैजनाले के लाउनु भएको छ? 275 लाउनु भएको छ। पढेकै हो, 275 पनि यहाँहरूले पढेको राइट एन्सर नै हो नि त। तर यहाँ के हो त भन्दा यदि प्रश्न चाहिँ प्रतिनिधि सभामा भनेको थियो भने 275 ठिक थियो। अब यसैलाई हेर्नु त, यहाँ के हुने भयो? प्रतिनिधि सभामा कति सांसद हुन्छन्? कति सांसद हुन्छन्? हेर्नुहोस्, एउटा यो भयो। त्यसरी गएर दुईमा प्रतिनिधि सभामा कति प्रत्यक्ष निर्वाचित सांसद हुन्छन्? निर्वाचित सांसद हुन्छन्। अर्को भयो, हेर्नुहोस् कति हुन्छन्। अर्को तिनमा प्रतिनिधि सभामा कति समानुपातिक सांसद हुन्छन्? हेर्नु ल, समानुपातिक सांसद हुन्छन्। अब राष्ट्रिय सभामा सोध्छ, अघि राष्ट्रिय सभामा कति सांसद हुन्छन् आयो भने पछाडि त अब यसमा तपाईँहरूले घोक्नु भएको छ भने पार लाग्ला? यस्तोमा तपाईँहरूको घोकाइको अर्थ रहन्छ त? रहँदैन, घोकेर हुँदैन। यहाँ कन्सेप्ट जेनेरेट गर्नु पर्यो, कन्सेप्ट लिनु पर्यो, अनि मात्रै कुरा हुन्छ। यहाँ तपाईँहरूले मैले घोकेर जिके पढ्छु, रटेर जिके पढ्छु भन्नुभयो भने तपाईँहरूको कन्सेप्ट डेभलप नभइकन केही पनि हुनेवाला छैन। त्यही भएर यो तपाईँहरू स्वास्थ्यको विद्यार्थीहरूलाई अलिकति सिलेबस एकदम बिस्तारै जाँदाखेरि चाहिँ अलि लामै समय लाग्छ। जिकेको क्लास त 15-20 दिनमा पनि सकिन्छ। हेर्नु, 15 दिनमा तपाईँहरूलाई अब सकिहालिन्छ, नोट दियो पढ्नुहोस् भन्दा त। तर अब के गर्नु पर्यो भन्दा चाहिँ यसपाला चाहिँ अलिकति डिपली जाने, सबै छलफल गराउने भन्ने हाम्रो उद्देश्य हो न्यू भिजनको। ल, अनि सर नोट कसरी बनाउने भन्नुभएको छ। अहिले त मैले तपाईँलाई आज त एउटा डेमो मात्रै दिएको, यो क्लास त फेरि पढाइ भइहाल्छ नि त। त्यही भएर तपाईँलाई नोट कसरी बनाउने भन्दा पनि अब नोटको विषयमा पनि म कुरा गरौँला। तपाईँले सबैलाई यहाँ व्हाइट बोर्डमा लेखाइन्छ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, केही केही बाँकी रहेको कुराहरू चाहिँ सिलेबस कम्प्लिट भएपछि नोट आउँछ। तपाईँले क्लास छुटाउनु भएन, त्यो नोट आएर तपाईँहरूले नोट पढ्ने बानी प्रिन्ट गरेर गर्नुभयो भने काम छैन, प्रिन्ट गर्दा पैसा पनि नाश हुन्छ, प्लस चाहिँ के समय पनि जान्छ। बरु तपाईँले त्यो आएको पिडिएफ चाहिँ ट्याक्क लेख्दै र आफूले नोट बनाउनु भयो भने त्यो चाहिँ दीर्घकालीन पनि हुन्छ, लागू पनि हुन्छ। हेर्नुहोस् है त, भनेको मतलब अब यसमा अस्ति सोधियो यहाँ, अब तपाईँहरूले यस्तो सोध्नु, हिजो अस्ति खाद्य संस्थानको पाँचौँ तहलाई नेपालमा प्रदेश सांसदको सङ्ख्या कति छ भनेर सोध्यो। हेर्नु अब यहाँ प्रदेश सांसदको सङ्ख्या कति छ भनौँ, कतिवटा प्रदेश छन् त भन्दा सङ्ख्या कति छ भन्ने एउटा क्वेसन आएको छ अस्ति भर्खरै मात्रै, यो खाद्य संस्थानको पाँचौँ तहलाई होइन। अनि त्यस पछाडि गएर अब यो फेरि तपाईँ अहिलेसम्म हामीले के पढ्यौँ त, त्यहाँ मैले हजुरले जम्मैलाई के भने सङ्घीय संसदको कुरा गरेँ। के गरेँ त? सङ्घीय संसदको कुरा गरेँ। यहाँ त प्रश्न के को सोधियो? प्रदेश सांसदको सोधियो। प्रदेशमा कतिजना सांसद भनेर सोधियो। जहिले पनि के हुन्छ भन्नुहुन्छ भने प्रतिनिधि सभामा जति सांसद छन् प्रतिनिधि सभाका सांसदलाई कति चाहिँ इन्टु 2 बराबर चाहिँ के हुन्छ भन्दा प्रदेश सांसद हुन्छन्। 165 प्लस 110 275 चाहिँ के हो त? प्रतिनिधि सभाको सांसद। अब प्रदेशमा कति भन्दा चाहिँ प्रतिनिधि सभाको सांसद इन्टु 2 हुन्छ। ल भन्नु त, प्रतिनिधि सभामा कति सांसद हो, कति हुन्छ यसको एन्सर? त्यो सवाल भनिदिनु त, कसले याद गर्नुभयो? नेपालमा प्रदेशमा कति सांसद हुने भए, कति हुने भए त? ओके प्रभा गुड, गोविन्द भाइ, शिव शङ्कर, ओके एक्ज्याक्टली है। अब मिलाउन थाल्नु भएको छ। सरिता हो। अब कतिजना हुन्छन् त भन्दा 550 जना सांसद हुन्छन्, ठिक भन्नुभयो है, 550 जना। अब सङ्घ र प्रदेश दुईटै जोडियो भने कति हुने भए? सङ्घ प्लस प्रदेशमा कति हुने भए त भन्नु त? ल सङ्घ र प्रदेशमा कति सांसद हुने भयो टोटल पनि जोडिदिनुहोस्। प्रियङ्का कति राम्रो। तपाईँले फेरि पनि भन्छ कन्सेप्ट लिएन भनेदेखि प्रश्न एका सुनेकै प्रश्न पनि के हुन्छ भन्दा अर्को टिक लगाएर आउँछौँ हामी। हामीलाई लाग्छ परीक्षामा मिलाएको छौँ भन्ने लाग्छ, तर जब परीक्षाबाट निस्केर एक दुईचोटि हामी मन्थन गर्न थाल्छौँ, छलफल गर्न थाल्छौँ, अनि हामीलाई के लाग्छ, रङ लाग्न थाल्छ। जोड्नु त कति हुन्छ? सङ्घमा कति थियो? शिवशङ्करको जोडाइ अलिकति गल्ती भयो कि? सङ्घमा कति सांसद जोड्नु त कति हुन्छ? सङ्घमा कति? ओके अर्पणाको ठिक छ, पवित्राको ठिक छ, हुन्छ। क्रिसला ल ओके, कति पुग्छ जोड्दाखेरि? एकचोटि हजुरले आजबाट हामीले नयाँ क्लास सुरु गरेको छौँ, तपाईँहरू साथीहरू माझ पनि इन्फर्मेसन पुगोस् भन्नका लागि न्यू भिजन पेजबाट यो कक्षा लाइभ भइरहेको छ सर, लाइभ भइरहेको छ। यो कक्षालाई सेयर पनि गरिदिनु होला। गरिदिनु भयो सेयर? ओके ठिक छ। प्रभाको पनि ठिक छ, पुष्पाको पनि ठिक छ, क्रिसलाको पनि ठिक छ, जमुनाको पनि ठिक छ, सरिताको पनि ठिक छ। ल अनलाइन लाइभमा हुने हजुरहरूको कमेन्ट हेर्न मिलिराखेको छैन। तपाईँहरूले पनि जो जो लाइभमा हुनुहुन्छ, विशेष गरी स्वास्थ्यतर्फको अनि अरू प्राविधिकतर्फको लोकसेवा तयारी कक्षा न्यू भिजन इटरीबाट हुँदैछ। अनलाइन माध्यमबाट बेलुका 6 बजेबाट हुन्छ यो कक्षा। अहिले अलिकति समयको पाबन्दीलाई मध्यनजर गर्दै 6 देखि 7 1 घन्टा मात्रै हुन्छ। पछाडि यो कक्षा अलिकति दिन लामो अलिक थोरै हुन थाले पछाडि 2 घन्टाको कक्षा हुन्छ। तपाईँहरू यदि तपाईँहरूको कोही चाहिँ साथीभाइ इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई पनि खबर गरिदिनु होला। साथसाथै शिक्षक सेवा आयोगको तयारी गर्दै बस्नु भएको छ भने जीकेको कक्षा चाहिँ एकदमै यो तपाईँहरूलाई डिटेल जाने हुँदा शिक्षक सेवा प्रशासनतर्फ पनि यो काम लाग्न सक्छ। यो चाहिँ सूचना, यो चाहिँ सूचना हैन, यो चाहिँ सूचना हो। सूचना पनि घरिघरि भन्दै गर्नु पर्यो नि त। ल कमेन्ट ल आइरहेछ, 884 हो नि, अब त क्लियर हुनुहुन्छ। 334 जना के को सङ्घको, प्रदेशको चाहिँ कतिजना त 550 जना गरेर कति पुग्यो त भन्दा 8 8 4 जना। हेर्नु त एउटै कुरालाई कहाँ कहाँ पुऱ्याएको छ, कति धेरै छ नि त, छैन र छ। त्यसो हुँदा अलिकति फनफनी घुमाएको हुन्छ, घुमा। अनि अब एक दिन चाहिँ हामीले छलफल पनि गर्छौँ। तपाईँहरूले चाहिँ यो लजाउने, पढाइमा लजाउने भयो भने चाहिँ अलिकति पार लाग्दैन है। नलजाइकन एकदमै तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि मेहनत चाहिँ गर्नु पर्यो। टाइम टु टाइम टेबल चाहिँ मा चाहिँ अध्ययन गर्नु रहनु पर्यो। अनि मात्रै के हुन्छ भन्दाखेरि तपाईँहरू सफल हुनुहुन्छ। तपाईँहरू टाइम फलो गर्नुहुन्न भनेको तपाईँ जतिसुकै मेहनत गरे पनि तपाईँहरूको मेहनतको केही काम लाग्दैन है। तपाईँहरूको घरमा बुवा आमालाई मात्रै लाग्छ छोराछोरी पढ्दैछन् भन्ने, तर तपाईँहरूले मेहनत गर्नु भएको छैन भने तपाईँहरूको चाहिँ समय पनि खेर जान्छ, रकम पनि खेर जान्छ, तपाईँहरूको भविष्य पनि पछाडि पर्छ। त्यही भएर ठ्याक्कै तपाईँहरूले के गर्नु भन्दाखेरि चाहिँ समय व्यवस्थापन गर्नुहोस्। समय के गर्ने त व्यवस्थापन गर्नु पर्यो। हेर्नुहोस् त, हिजो त्यत्रो 1900 2000 जना अनमी, हिजो मात्रै आएको छ रिजल्ट, 2000 जना अनमी एएनएम को परीक्षा लेख्ने हुनुहुन्छ, 170 72 जना मात्रै पास हुनुहुन्छ। ठुलो कम्पिटिसन पनि होइन नि, 2000मा 170 यत्रो धेरै पास हुनु भएको छ। अरू जानुभयो, समय व्यवस्थापन गर्नु भएको छैन। त्यही एकजना बहिनीले के गर्नु भएको छ, एक दुईजना एकजना इक्जामको लागि उहाँले कर्णालीमा पनि उहाँले निकाल्नु भएको छ, कोशी पनि उहाँकै छ, लुम्बिनी पनि उहाँकै छ। हेर्नुहोस् त, अनि भनेपछि पढाइ पुगे पछाडि त सबै निस्कन्छ नि त, पढाइ त पुऱ्याउनु पर्यो। एकचोटि फेरि बुझाइदिन्न भन्नुभएको छ सुस्मिताले। मैले तपाईँलाई कस्तो क्वेसन आउँछ भनेर डेमोन्स्ट्रेसन दिन खोजेको हो। यो चाहिँ तपाईँको नेपालको भूगोल भन्ने टपिक पढाइ हुँदा यो पढाइ छलफलमै आउने विषय पनि हो है। त्यसो हुँदाखेरि फेरि पनि तपाईँहरूलाई छलफलमा राखिहाल्छु, यो टेन्सन मान्नु पर्दैन सुस्मिता। अलि ढिलो ढिलो हुन्छ पछि, अहिले त तपाईँले सार्न पनि भ्याउनु भएन। मैले एउटा चाहिँ रटेर मात्रै हुँदैन है जीके चाहिँ भनेर तपाईँलाई इक्जाम्पल दिन खोजेको मात्रै हो, अरू केही पनि होइन। अब एउटै क्वेसनहरू विभिन्न तरिकाले रिपिटेड भएर सोधेको सोधै गर्छ, प्रश्न एउटै हुन्छ, पढेको कुरा एउटै हो, तर त्यसको के प्रक्रिया चाहिँ के के हुन्छ त भन्दा फरक फरक सोधिराखेको हुन्छ। हेर्नुहोस् है, जस्तो एउटा तपाईँलाई एउटा क्वेसन, तपाईँलाई सानो सजिलो क्वेसन राख्नु पर्ला, म अलिक गाह्रो भन्दा पनि सजिलो क्वेसन राख्नु पर्ला है। जस्तो चाहिँ अब एउटा क्वेसन के राखेँ भन्दा तपाईँहरूलाई याद भएकै कुरा, जस्तो हेर्नुहोस् है त, भोटमा यसलाई अर्को तिब्बत पनि भन्छ है, तिब्बतमा मुहान हुने नदी, मुहान हुने नदी कतिवटा छन्, कतिवटा छन्? एउटा क्वेसन यो भयो, हेर्नुहोस् त। ल, अप्सन ए 4वटा, बीमा 5वटा, सीमा 6वटा, डीमा 7वटा। ल, अब विशेष गरी स्वास्थ्यको प्राविधिकको पहिलो पटक अध्ययन गर्ने पनि विद्यार्थी भाइ बहिनीहरू हुनुभएकोले गर्दा मैले थोरै नमुनाका कुरा आज राखेको हुँ। जस्तो यसको के एन्सर हुन्छ पढ्नु भएको छ कसैले? ल ओके, जमुनाले सी भन्नुभएको छ, प्रतिभाले 6वटा भन्नुभएको छ। लाइभमा हुनेले पनि लेख्दै गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला। विमलले सी भन्नुभएको छ, शिवशङ्करले 6वटा भन्नुभएको छ, क्रिसलाले सी भन्नुभएको छ, कसै कसैले के होला के होला क्रिस्टलले सी भन्नुभएको छ, कसै कसैलाई के होला के होला यो भन्ने भएको छ। भोटमा कि तिब्बतमा कि कहाँ कि कहाँ के हो के हो अत्तो पत्तो नभएको पनि हुनुहोला होइन। ल ओके, धेरैजनाले त त्यति भनिसक्नुभयो। ल अब भोटमा तिब्बतमा भनेको नेपालको उत्तरतिर, उत्तरी सिमाना चाहिँ तिब्बतमा पर्छ, चीनको स्वशासी क्षेत्र तिब्बत, त्यो उत्तरी क्षेत्र, त्यो तिब्बतबाट चाहिँ, तिब्बतैबाट चाहिँ आएका तिब्बतमा मुहान भएर झरेका नदी चाहिँ नेपालमा कतिवटा छन् भनेको। अब हजुरले भनेको कुरा के हो त? 6वटा छन् भन्नुभएको छ, मिलो 6वटै हुन्। अब अर्को सोध्छ यसैमा, तलका मध्ये भोटमा मुहान हुने नदी, मुहान हुने नदी कुन होइन भन्छ, नदी कुन होइन। अब हेर्नु यी कुन होइन भन्ने आयो यी। अब यही हो नि त कुरा। एमा आयो के त? अरुण आयो, बीमा आयो सुनकोशी, सीमा आयो दुधकोशी, डीमा आयो कर्णाली। ल कुन होइन भनेर आयो यी। अब हेर्नुहोस् यहाँ एउटा। अब अर्को त 3-4 मा के सोध्यो, अर्को प्रश्न आयो यी हेर्नु, तलका मध्ये भोटमा मुहान हुने नदी, मुहान हुने नदी कुन हो आयो। ल कुन हो? यी एमा आयो ल महाकाली, बीमा आयो काली गण्डकी, सीमा आयो त्रिशुली, डीमा आयो इन्द्रावती। ल अब एउटै कुरा त हो, एउटा बुझ्नु भयो भने त सबै मिलाउन सकियो होला जस्तो लाग्छ होइन। ल कमेन्ट पनि गरिराख्नु भएको छ, कमेन्ट पनि गरिराख्नु भएको छ, हेर्दै पनि छु, लाइभकोले पनि कमेन्ट गर्नु भएको छ। कोही कोही जो जो नयाँ हुनुहुन्छ हजुरले तिनटै मिलाउनु भएको छैन, एक पनि छैन, दुई पनि छैन, तिन पनि छैन। जसले पढ्नु भएको छ एकचोटि पढ्नु भएकोले 1 2 3 सबै मिलाउनु भएको छ। अब हामीले यसरी इन्डिभिजुअली घोक्नुभन्दा पनि एउटा यसको लागि कन्सेप्ट लिने, त्यो कन्सेप्ट चाहिँ कस्तो हुनु पर्यो, दीर्घकालीन हुनु पर्यो। अब आफ्नो आफ्नै खालको छ, 6वटा छन् भन्ने हजुरले भन्नुभएको छ, डी भन्नुभयो कसैले, कसैले के भन्नुभएको छ। मुहान भोटमा मुहान, तिब्बतमा मुहान हुने नदी जम्मा 6वटा, के के हुन् त भन्दा असु तता कत्री भन्ने फर्मुला हो। एउटा असु भन्ने नानीलाई ए असु तथा कत्री भइस भन्ने हो नि त होइन, असु तथा कत्री भन्ने फर्मुला हो। भनेको के हो त असु तथा कत्रीबाट भनेको? अबाट के हो? अरुण हो। सुबाट के हो? सुनकोशी हो। तबाट के हो त? तमोर हो, तमोर हो। ताबाट के हो?
तामाकोशी हो, कबाट के हो त? कर्णाली हो, तीबाट के हो? त्रिशुली हो। के हो त? त्रिशुली। गरेर जम्मा चाहिँ 6वटा हुन्, अरुण, सुनकोशी, तमोर, तामाकोशी, कर्णाली र त्रिशुली। कति राम्रो। जिके त गाह्रै लाग्छ सर, क्वेसन कहाँबाट आइदिन सक्छ थाहै हुँदैन, फिक्स कन्टेन्ट नै हुँदैन। हेल्थ जस्तो हो, तपाईँले अलिअलि अरूभन्दा युनिक तरिकाले पढाएर बुझाउनुहुन्छ कि? ए अक्षय भाइले के भन्दै हुनुहुन्छ भने, अक्षय कुमार भाइले चाहिँ भन्दै हुनुहुन्छ होइन, सर यो जिके चाहिँ एकदमै गाह्रो पनि लाग्छ, कन्टेन्ट पनि धेरै छ, एकातिर पढौ अर्कोतिर आउँछ अनि गाह्रो हुन्छ, बरु हेल्थमा चाहिँ सजिलो हुन्थ्यो। आशा छ तपाईँले अलि राम्रोसँग बुझाएर पढाइदिनुहुन्छ कि भन्ने भन्नुभएको छ। होइन भाइ, त्यही हो नि त उहाँको अपेक्षा, आशा छ, होप सो भन्नुभएको छ। तपाईँको आशा कतिको पुरा हुन्छ? अब अहिलेसम्मको यसो हिस्ट्री हेर्दाखेरि 3-4 वर्ष भयो तपाईँलाई पढाएको, 60 देखि 70% क्वेसनहरू सेम टु सेम नै परेको छ। अब कहिलेकाहीँ गाह्रो क्वेसन आयो भने जिकेमा कुनै पनि नपढाएको पनि पर्छ, तर त्यस्तो नहोला। यसै गरी तपाईँले कन्टेन्टभित्र छिरेर जानुभयो भने अवश्य पनि तपाईँहरूले समय अलिकति लामो रहेकोले गर्दा अनि सहायक तहहरूमा धेरै ठाउँमा आइक्यूको कन्टेन्ट घटाएकोले गर्दा जिके र पिएमलाई मात्रै अलिक बढी समय हामीले दिन सक्दाखेरि चाहिँ के अरे तपाईँहरू अलि राम्रो गर्न सक्नुहुन्छ कि भन्ने अपेक्षा हो। मेरो पनि त्यही अपेक्षा हो, तपाईँहरूको पनि अपेक्षा त्यही हो होइन। अब यति भएपछि तपाईँहरूसँग यो छ भने यो फर्मुला असु तता कत्री भन्नु पर्यो। असु भन्ने एकजना साथी कि छोरी हो होइन, अब साथी अर्थात् को साथी नै भइहाली, एकदमै कत्री भई त भन्दा ठुली भई भन्नु पर्यो असुलाई होइन र। ल अनि त्यस पछाडि गएर यति भनेपछि अब त हरेक कुरा मिल्ने भयो, 6वटा भए तलका मध्ये भोटमा अब टुको एन्सर त सबैले भन्नुहुन्छ। क्लास कति बजेबाट कति बजेसम्म हुन्छ भन्नुभयो त क्लास चाहिँ 6 to 7 हुन्छ है, 6 देखि 7 हुन्छ। अहिले 1 घन्टा मात्रै क्लास हुन्छ। त्यस पछाडि अलिकति ऱ्यापिडली तपाईँहरूको कोर्स अगाडि बढ्दै गए पछाडि तपाईँहरूको धेरैको चाहिँ के छ भन्दा इक्जाम सेड्युल पनि भएको छैन, त्यही भएर अलि अगाडि नै सुरु गरेर अझै हाम्रो अपेक्षा मङ्सिर फर्स्टबाटै थियो। तपाईँहरूले यो जिके चाहिँ करिब करिब यही अध्ययन गरेर घरमा यसो आधी घन्टा जति 1 घन्टा थप अध्ययन गर्दा होस् कि भन्ने अपेक्षा छ। अब त धेरैले मिलाउनु भयो, टुको के भन्नु भएको छ? सी भन्नु भएको छ। दुधकोशी चाहिँ होइन है, दुधकोशीको मुहान चाहिँ दुधकुण्डमा पर्छ, दुधकोशी होइन भनेको टुको सी। थ्रीको पनि त मिल्ने भयो, मिलेन? थ्रीको पनि के हुने भयो भन्नु त? थ्रीको पनि के हुने भयो? थ्रीको पनि के हुने भयो त? थ्रीको पनि के हुने भयो त? होइन? ल अब यसरी आउँदैन इक्जाममा चाहिँ माथिपट्टि सर र यस्तो दिएर चाहिँ यस्तो सोधे त हुने हो। पहिला पहिला स्कुलतिर त माथि प्यासेज पढेर तल एन्सर पनि लेख्न पाइन्थ्यो, अहिले त्यसो गर्न पाइँदैन होइन, कुरो गाह्रो छ। ल भनेको मतलब चाहिँ तपाईँहरूको अध्ययनको सीमा अलिकति ब्रोड हुनु पर्यो। अध्ययनको सीमा चाहिँ सानो छ भने तपाईँहरू सफल हुनुहुन्न। अध्ययनको सीमा एकदमै राम्रोसँग तपाईँहरूले गर्नु भएको छ भने तपाईँहरू के हुनुहुन्छ त अलिकति अब्बल हुनुहुन्छ। तपाईँहरूले अलिक कन्सेप्टबाट जानुभयो भने चाहिँ सक्नुहुन्छ। कतिपय चाहिँ कन्सेप्टै नलिकन घोक्नु भएको जबरजस्ती, फेरि यो चाहिँ स्वास्थ्यतर्फ चाहिँ अलिक बढी घोकाइ चाहिँ एकदमै त्यस्तो पनि हुन्छ। मेरो कुरा चाहिँ घोकाइको सँगसँगै नघोकी त हुँदै हुँदैन। जस्तो के अरे विश्व मानव अधिकारको यो एकदमै चर्चित प्रश्न छ क्या, यो तपाईँ यो के अरे स्वास्थ्यतर्फ मानव अधिकारको विश्वव्यापी घोषणापत्र, विश्वव्यापी घोषणापत्र कहिले जारी भयो भन्ने प्रश्न छ। अब यसमा जारी भयो भन्ने प्रश्न छ। अब यसमा चाहिँ जस्तो एमा सन् 1938 डिसेम्बर 10, बीमा सन् 1941 डिसेम्बर 10, अर्को सीमा सन् 1944 डिसेम्बर 10, 44 डिसेम्बर 10, अर्को डीमा सन् 1948 डिसेम्बर 10।
48 डिसेम्बर 10, होइन? के लाउनुहुन्छ यसमा? ल ओके, पढ्नु भएकोले त ठिकै लाउनुहुन्छ। के के लाउँदै हुनुहुन्छ? निशा, शिव, सरिना, दिपेन्द्र, शिवशङ्कर, विमला, गङ्गा, क्रिसला, कोपिला। ओके, अब धेरैले त डी नै भन्नु भएको छ, धेरैजनाले त डी नै भन्नु भएको छ, होइन? यो त धेरैचोटि सोधिसक्यो यो प्रश्न। अब यसो होइन, यसमा लजिक लाउने हो नि। अब मानव अधिकारको घोषणा पत्र डिक्लेरेसन अफ ह्युमन राइट कसले गरेको हो, कुन अर्गनाइजेसनले हो भन्नु त? डिक्लेरेसन अफ ह्युमन राइट कसको हो, कुन अर्गनाइजेसनले गरेको? यतातिर जानु पर्यो क्या यो बुझ्नको लागि। कहिले काहीँ हुन त यस्तो सजिलो खालको अप्सनै हुँदैन। भन्नु त कसले हो मानव अधिकारको घोषणा पत्र कुन संस्थाले चाहिँ जारी गरेको थाहा छ हजुरहरूलाई? मानव अधिकारको घोषणा पत्र कुन संस्थाले जारी गरेको थाहा छ? थाहा छ भने कमेन्ट गर्नुहोस् त, लाइभमा हुनेले पनि कमेन्ट गर्नुहोस्, यता हुनेले पनि गर्नुहोस्। अब त्यो कन्सेप्ट तपाईँलाई थाहा हुनु पर्यो नि त। कहिलेकाहीँ घोकेको हुन्छ मानव अधिकारको घोषणा पत्र चाहिँ 1948 डिसेम्बर 10 हो, धेरैले भन्नुभएको छ यही हो, राइट एन्सर यही घोक्नु भएको हुन्छ। प्रश्न के सोधिन्छ भने मानव अधिकारको विश्वव्यापी घोषणा पत्र कसले जारी गर्यो, कति राम्रो? साइमन खड्का युएनओ, शिव के अरे सुन्दास युएनओ, अस्मिता राईले डी भन्नुभयो होइन? ओके, युएनओले गरेको नि त, युएनओ संयुक्त राष्ट्र सङ्घ, युएनओ होइन, युनाइटेड नेसन अर्गनाइजेसन। अब अरू अप्सन हेर्नु त, युएनओ भन्ने बित्तिकै तपाईँहरू कहाँ जानु पर्यो? अब युएनओ को चाहिँ स्थापना कहिले भएको थाहा छ? युएनओ को स्थापना यो त तपाईँले कमनली पढ्नु भएको छ नि, युएनओ को स्थापना होइन? युएनओ को स्थापना पढ्नु भएको छ कहिले हो भन्नु त ल? युएनओ को स्थापना, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको? युनाइटेड नेसन अर्गनाइजेसन बिर्स्यो? ल ओके, धेरैलाई थाहा छ। अब कति कमेन्ट गरौँ भनेर नगर्नु भएको। 1945 अक्टोबर 24 मा हो नि होइन? 1945 अक्टोबर 24 भनेपछि अब तपाईँलाई यो थाहा छ, युएनओले गरेको भन्ने थाहा छ भने यो संस्था स्थापना नभइकन त यो घोषणा पत्र हुन सक्दैन, सक्छ त? सक्दैन। त्यही भएर एन्सर के हुन्छ? डी हुन्छ। यसरी जानु पर्यो, कन्सेप्ट नलिकन गएर हुँदैन। अस्ति प्रशासनलाई नि सोधेको छ, यही क्वेसन सोधिदियो हेर्नुहोस्। हजुरलाई थाहा छ सस्टेनेबल डेभलपमेन्टका दिगो विकास एसडीजी का लक्ष्य गोल्स कतिवटा छन् भन्नु त? एसडीजी को गोलहरू सबै स्वास्थ्य कर्मीलाई पनि थाहा छ यो, किनभने तपाईँले जब यसमा पनि पढ्नुपर्छ, हेल्थ रिलेटेड गोल्स पनि छ, हेल्थ रिलेटेड गोल्स भित्रका पनि साना साना स्मल स्मल टार्गेटहरू पनि पढ्नुपर्छ होइन? अब दिगो विकासका लक्ष्य 17वटा पनि घोक्नु भएको छ होइन? गरिब के अरे गरिबीको अन्त्य, भोकमरीको अन्त्य होइन, धेरै पढ्नु भएको छ, राम्रो स्वास्थ्य शिक्षा सबै 17वटै घोक्नु भएको छ। कहिलेकाहीँ के सोध्छ भने दिगो विकासका लक्ष्यहरू कसले प्रतिपादन गरेको हो, कसले प्रतिपादन गरेको हो, कसले अर्थात् लागू गरेको, कसले प्रतिपादन गरेको, लागू गरेको कसले भनेर सोधियो। अब गरेको हो भनौँ, अब कसले भन्ने, कसले गरेको होला? अस्ति सोधेको प्रश्न, कसले गर्यो दिगो विकासका लक्ष्यहरू, कसले चाहिँ प्रतिपादन गर्यो, कसले लागू गर्यो होइन भन्दा चाहिँ अब संस्थाको नाम हो होइन। दिगो विकास भन्ने चाहिँ कसले हो त भन्दा यो अहिले अझै दिगो विकासका 17वटा लक्ष्यहरू भनेको छ। 17वटा लक्ष्यहरू चाहिँ कुन संस्थाले प्रतिपादन गर्यो भन्दा चाहिँ संयुक्त राष्ट्र सङ्घले हो कि होइन? संयुक्त राष्ट्र सङ्घले हो, राष्ट्र सङ्घले होइन, युएनओले नै त हो नि। युएनओले चाहिँ के अरे 2015 सेप्टेम्बर 25 मा चाहिँ के गरेको त, पारित गरेको हो नि त महासभाले होइन। भने पछाडि अक्षय भाइ एसडीजी हेल्थ र जीके दुइटैतिरको कन्टेन्ट हो। जीकेमा पनि एसडीजी पढ्नुपर्छ भाइ, जीकेमा चाहिँ 17वटै गोल्स पढ्नुपर्छ भने जब बेसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि अलिक थोरै पढ्दा पनि हुन्छ होइन। मैले भनेको तपाईँहरूलाई के हुनु पर्यो भन्दा कन्सेप्टमा जानुपर्ने कुरा हुन्छ। अब यसमा हामी के गर्छौँ भन्दा गण्डकीले अहिले थपेको हाम्रो 11वटा जति टपिक छ, 11-12वटा टपिक छ। गण्डकीले केही केही टपिक थपेको छ जीकेमा। पिएममा पनि तपाईँको त्यस्तै छ। पब्लिक म्यानेजमेन्ट त फिक्स नै छ, पब्लिक म्यानेजमेन्टको धेरै बिगार्नुहुन्न, तपाईँहरूले सबै नै मिलाउनु पर्छ। 100मा 100। पब्लिक म्यानेजमेन्ट पनि 10-11वटा टपिक छन्, तर चौथो तहको लागि चाहिँ कुनै कुनै प्रोभिन्सहरूमा अलिक थोरै छ। जस्तो चाहिँ तपाईँले हेर्नुभयो भने लुम्बिनीमा अलिकति थोर कन्टेन्ट छ होइन।
ए अमिता नेट आउँछ। अब आजको तपाईँहरूले त्यो अलिकति तपाईँहरूलाई अलिक ओरिएन्टेसन टाइपको क्लास मात्रै हो, भोलिबाट रेगुलर क्लास सुरु गर्छौँ हामी। 10-11 वटा टपिक हुन्छ पब्लिक म्यानेजमेन्टको पनि। अब तपाईँले हरेक हाम्रो के हुन्छ भन्दा एउटा क्लास सके पछाडि अनलाइनबाट इक्जाम चाहिँ गर्छौँ हामी, इक्जाम गर्छौँ। इक्जाम भन्दा पनि त्यो के भन्दाखेरि मल्टिपल चोइस एमसिक्यू तपाईँहरूले कति जान्नुभयो त्यो टपिकभरिबाट जब एउटा टपिक सकिन्छ त्यो टपिक सकिए पछाडि त्यहाँभित्र भएका चाहिँ मल्टिपल चोइस क्वेसन एमसिक्यूहरू के के भए त्यो एमसिक्यूहरू हामी के गर्छौँ तपाईँलाई छलफल गराउँछौँ, अध्ययन पनि गराउँछौँ अनि तपाईँहरूको लेभल के छ भन्ने कुरा पनि मेजर गर्छौँ। तपाईँले करिब करिब के गर्नु होला भन्दाखेरि चाहिँ दैनिक रूपमा आफूले धेरै एकैचोटि पढ्न सकिँदैन, तर जति पढिन्छ त्यो चाहिँ के होस् त भन्दा घोकाइ भन्दा पनि बुझाइ होस्। घोक्ने कुरा घोक्नु पर्यो। युएनको स्थापना म बुझ्छु भनेर भएन होइन। नेपालमा चाहिँ के अरे गोर्खा राज्यको स्थापना कहिले भयो भनेर घोकेर साध्य के अरे नपढेर त साध्य हुँदैन। विश्वको कुरा पढ्नु पर्दैन, नेपालकै कुरा पढ्नुपर्छ। नेपालको चाहिँ झापाको कचना कबलदेखि गएर सगरमाथाको टुप्पासम्म पुग्नु पर्यो होइन। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै ठाउँमा पुग्नुपर्छ। धेरै देखिन्छ कन्टेन्ट, तर धेरै भए पनि त्यसलाई के गरे त हामीले भन्दा एउटा फर्मेटमा बसेर हामीले पढ्नुपर्छ। सिस्टममा बसेर पढियो भने असफल पक्कै हुँदैन, एकदमै कन्फर्म सफल हुन्छ। तर तपाईँहरूले आफैले यो अध्ययन गर्ने चाहिँ आफैले हो। एउटा वे देखाउने कुरा यहाँ हुन्छ। म टेक्निकल्ली कहाँ विक रहेछु भन्ने कुरा तपाईँहरूले यहाँ फिल गर्नुहुन्छ। तर छलफल गर्ने, अध्ययन गर्ने, यही पढेका भरले अनलाइन क्लासै पढियो भनेर पास हुन्छु भन्ने अपेक्षा हामीले गर्ने होइन। तर अनलाइन क्लासबाट के हो त तपाईँहरू अरू साथीहरूको छेउमा तपाईँको लेभल के छ, मेरो चाहिँ म कहाँनिर चाहिँ विक छु, मैले कुन कुरा इम्प्रुभ गर्नुपर्छ भनेर तपाईँले मेजर चाहिँ गर्न सक्नुहुन्छ यो कक्षाबाट। जस्तो के हुन्छ यहाँ हामी छलफल गर्छौँ, म तपाईँलाई इन्टरेक्सन पनि गर्छु, तपाईँले कमेन्ट गर्नुहुन्छ, साथीले कमेन्ट गर्दा आएको छ मलाई आएन भने त भोलि त ऊ मभन्दा अगाडि रहेछ भन्ने तपाईँहरूले बुझ्नु पर्यो होइन। त्यसो गर्नु पर्यो। अनि एउटा कन्टेन्टमा मात्रै राम्रो भएको पनि हुँदैन। जब बेस्ट आज एकजना बहिनीले भन्दै हुन्थ्यो त होइन, अलिक फर्स्ट पेपर अलिक थोरै मिलाएको थिएँ, कोसीमा नाम आयो सर, म त अलिक डाउट थियो, गण्डकीमा झन् धेरै मिलाएको थिएँ मैले, आएन भन्दै हुन्थ्यो। के हुन्छ भने जब बेस्ट प्लस होइन तपाईँहरूको चाहिँ अर्को के त हाम्रो जीके को भयो, पिएम को भयो, आइक्यू को भयो, खण्ड सी भयो, सबैलाई ब्यालेन्स गरेर लाने मात्रै मान्छे सफल हुने हो। ब्यालेन्स गरेर जसले लान्छ नि, ब्यालेन्स गर्ने मात्रै मात्रै हुन्छ। कहिलेकाहीँ के हुन्छ, त्यही थोरै अलिक नराम्रो गर्दा पनि परीक्षामा पास हुन्छ, कहिलेकाहीँ राम्रो गर्दा पनि फेल हुन्छ। त्यो साथीहरूसँग कम्पिटिसन कतिको भइरहेछ, कतिको क्वेसन सजिलो छ भन्ने कुरा पनि हुन्छ। मैले जम्मै गरेँ पास हुने भन्ने हुँदैन। क्वेसन सजिलो छ भने सबैले एटेम्प गर्नुहुन्छ, उहाँले उछिनिहाल्नुभयो। क्वेसन अलिकति टफ छ भनेदेखि एउटा दुइटा छोड्दा पनि पास भइराखेको रेकर्डहरू छ। त्यसो भए तपाईँहरूले ब्यालेन्स गरेर लानु पर्यो सबैलाई। जब यसलाई पनि उसै गरी अध्ययन गर्नु होला, प्लस हाम्रो यो जीकेपिएमलाई पनि के गर्नु त त्यसै गरी अध्ययन गर्नु होला। त्यस पछाडि हामी चाहिँ के हुन्छौँ भन्दाखेरि अगाडि बढ्न सफल हुन्छौँ। तपाईँहरूलाई सुरुमै के अध्ययन अनुरोध गर्न चाहन्छु भने नोटको विषयमा नोट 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 धेरैले भनिराख्नुहुन्छ। तपाईँको कन्टेन्ट सकिए पछाडि त्यो टपिकको नोट आफै आउँछ। नोट क्लास छुट्यो भने चाहिँ तपाईँहरू बर्बाद भयो। क्लास नछुटाउनु होला, क्लास नै नोट हो। जीकेमा चाहिँ क्लास आफैमा नोट हो, क्लास आफैमा एउटा नोट हुन्छ। किनभने तपाईँहरूलाई के गरिँदैन भन्दाखेरि चाहिँ यहाँबाट बोलेको भरले मात्रै छोडिँदैन, तपाईँहरूले यहाँ आफू पनि लेखिन्छ, तपाईँहरूलाई पनि लेख्न लगाइन्छ। त्यसो हुँदाखेरि क्लास आफैमा नोट हो। यद्यपि केही केही कुरा तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ पढ्न छलफल गर्न नभएका सजिला कुराहरू चाहिँ तपाईँहरूको लागि नोट पनि दिन सकिन्छ। कुनै रिफरेन्सको लागि एउटा किताब लिनु होला, जसको किताब लिए पनि हुन्छ। जीकेपिएम समेट्ने अहिले किताबहरू भेटिन्छन्, रिफरेन्सको लागि किताब लिनु भए पनि राम्रै हुन्छ होइन, नराम्रो हुँदैन किताब लिँदाखेरि पनि। अहिले त जब बेस्ट र जीकेपिएम एकै ठाउँमा भएका किताबहरू पनि धेरै छन्। प्रयास गर्नु होला, किताब लिनु होला। भएन भने पनि के हो त भन्दा यहाँ मजाले चाहिँ अध्ययन चाहिँ हामी गर्छौँ। हजुरको के छ अब कुरा, अब के छ कुरा, भोलिबाट हाम्रो रेगुलर टपिक वाइज छलफल गर्छौँ हामी। फर्स्ट टपिकबाट सेकेन्ड टपिक जुनैबाट भए पनि भोलिबाट रेगुलर कुरा क्लास गर्छौँ। अब चाहिँ केही छ भने तपाईँहरूको कमेन्ट गर्नु होला, कुनै क्वेरी छ भने। जीके को पास क्वेसन मेमोरी बेस हुन्छ कि बुकमा भन्नुभएको छ। जीके को पास क्वेसनहरू तपाईँलाई म तपाईँलाई सोधेको पास क्वेसनहरूको कलेक्सन छँदैछ, सबै गराइहाल्छु। टपिक छलफल हुँदाहुँदै यो क्वेसन चाहिँ यति आएको थियो इक्जाममा, यो क्वेसन चाहिँ आएको थियो भन्दा म छलफलकै क्रममा भन्छु। इक्जाम धेरै राम्रो गरेको थिएँ आएन भन्नुभएको छ। अब इक्जाम धेरै राम्रो गरेर पनि कहिलेकाहीँ मैले अघि तपाईँलाई भनेकै कुरा भएको होला भाइ, इक्जाम राम्रो गर्दा पनि अलिकति क्वेसन चाहिँ अलिक सजिलो पर्यो भने अलिक अझै तपाईँभन्दा राम्रो मान्छे निस्कनुहुन्छ, तपाईँलाई त्यो ब्याड लक पनि हुनसक्छ। अब तपाईँले अब सकियो लोकसेवामा परीक्षा राम्रो गर्दा गर्दै पनि म फेल भएँ भन्दा तपाईँ आफू डिमोटिभ हुने भन्दा पनि अब थप मोटिभेट भएर अलिकति म अरू थप्छु भन्नुहोस्, तपाईँको यसपाला पक्कै पनि निस्कन्छ। जिरोबाट लगिदिनु पर्यो सर भन्नुभएको छ, जिरोबाटै लगिदिने हो। पब्लिक म्यानेजमेन्ट पनि मैले पनि छलफल गराउँछु तपाईँलाई, आइक्यू चाहिँ अर्को सर हुनुहुन्छ है त। सिलेबस सरसर्ती भनिदिनु न भन्नुभएको छ प्रकाश भाइले। सिलेबसमा कमन कुरा नै हो, नेपालको भूगोल, नेपालको इतिहास, ऐतिहासिक सामाजिक सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, स्वास्थ्य सम्बन्धी जानकारी, त्यस पछाडि गएर विज्ञान प्रविधिको कुरा छ, त्यस पछाडि गएर वातावरणको कुराकानी भयो, वातावरण, इन्भाइरोमेन्ट, अन्तर्राष्ट्रिय सङ्घ संस्था, समसामयिक जानकारीहरू भन्ने छ। यो वान बाई वान जाउँला। हजुर हो प्रकाश भाइ हो। ल जीके को कोर्स सकिए पछाडि पिएम स्टार्ट हो र भन्नुभएको छ। जीके सकिए पछाडि नै पिएम सुरु हुन्छ, जीके सकिए पछाडि पिएम सुरु हुन्छ। ल सूचना चाहिँ यसो साथीभाइमाझ पुऱ्याइदिनु ल, सेयर गरेर। गण्डकी विशेष हो सर भन्नुभएको छ मन्जुले। गण्डकी विशेष होइन, जम्मै विशेष हो यो। यो जीके चाहिँ तपाईँहरूको सबै कोशी प्रदेशभन्दा फाल्टो सबैलाई हुने गरी पढाउँछौँ हामी है। अब अहिले इनिसियली फर्स्टमा त गण्डकी परीक्षा हुन्छ, पहिलो पटक गण्डकी नै खुलेको हो, गण्डकीबाटै हुन्छ। प्रकाश भाइ अलिक पछाडि भयो, निकै ग्यापमा भेटघाट भएको छ है। ल मिलिहाल्छ अमृता, किन नमिल्नु, नोट पठाउन मिल्छ है, मिल्दैन भन्नुभएको छ, मिल्छ। कोशीको लागि चाहिँ भन्नुभयो रिताले, कोशीको लागि चाहिँ जीके चाहिँ अहिले छैन। अब सिलेबस त अन्तिम रिजल्ट के अरे त्यो भ्याकेन्सी गर्नुभन्दा एक दिन अगाडि पनि गरिराखेको हुन्छ होइन। त्यसो हुँदाखेरि कहिलेकाहीँ चाहिँ अब सिलेबसमा अहिले चाहिँ छैन है त जीके। अनिल भाइ नमस्ते, अनिलको के छ खबर खबर? सेक्सन सी पढाउनुहुन्छ कि नै सर भन्नुभएको छ। सेक्सन सी चाहिँ यसमा हुँदैन अहिले, सेक्सन सी चाहिँ फाल्टै हुन्छ, पछि खुल्छ कोशीको भ्याकेन्सी अलि पछि। ओके, उता अर्को पनि लिङ्क आयो भन्नुभएको छ, हुन्छ। आजलाई हामी त्यही गर्छौँ, भोलिबाट हाम्रो रेगुलर टपिक वाइज क्लास सुरु हुन्छ। तपाईँहरूलाई चाहिँ हामी छलफल गर्दै हामी पढ्छौँ, कसो हुन्छ के हुन्छ, हजुरले पनि क्वेसन सोध्न सक्नुहुन्छ, सँगसँगै हामी छलफल गर्छौँ है। आजलाई यति गरौँ। अब सर सबै प्रोभिन्सको फर्स्ट सेकेन्ड पेपर एउटै दिन दिने हो कि होइन नि? फाल्टै फाल्टै हुन्छ, हरेक प्रोभिन्सको चाहिँ के हुन्छ त फाल्टा फाल्टै दिनुहुन्छ है त। ल कोही साथीभाइहरू हुनुहुन्छ भने यसो खबर खबर गरिदिनु होला, भोलिबाट हामीहरू रेगुलर क्लास सुरु गर्छौँ है त। ल अब आजको लागि यहाँहरूलाई यति नै मात्रै गरेँ, अर्को क्लास पनि छ धेरैजनाको। Thank you very much, सबैजनाले अहिलेसम्म सुनिदिनु भयो, लाइभमा बसेर पनि सुनिदिनु भयो, सेयर पनि गरिदिनु भयो। न्यू भिजनको चाहिँ नाम तपाईँहरूकै माध्यमबाट विभिन्न ठाउँमा पुगेको छ, सेयरको माध्यमबाट यहाँहरूले धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब आज चाहिँ हामी छुट्छौँ है त। सबैजनालाई गुड नाइट, राम्रोसँग रहनु होला।